पछाडि चुनाव आउँदैछ, 84 को चुनाव आउँदैछ। एकपल्ट यो चुनावमा हेर्ने, खुट्टी हेरेरै चाल पाइन्छ कस्तो मान्छे भनेर। अघि मलाई प्रश्न गर्नुभयो, रमेश भाइ तपाईँको पो चर्चा थियो त यहाँ त भनेर। मैले बारम्बार भन्दै आएको छु, मलाई जीवनभरि गौरव हुन्छ कि मभन्दा 1000 गुणा बढी उत्कृष्ट उम्मेद्वार लिएर इलाम आएको छु, तपाईँको आँगनमा आएको छु। अब यो उम्मेद्वारलाई एक मौका यो चुनावमा एकपल्ट हेर्ने, त्यसपछि पारा ल्याउने देखिएन भने 84मा फेरि फेर्ने, यही हो जनता जनार्दनको शक्ति। यो शक्तिलाई तपाईँले सदुपयोग गर्न सक्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा तपाईँहरू सबैलाई धेरै थाहा छ। रवि लामिछानेको सत्कर्मको बारेमा तपाईँहरू धेरैलाई थाहा छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा कुनै नेताले टीका लगाएर टिकट दिँदैन, कुनै वंशको भएको आधारमा टिकट पाइँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीमा पार्टी सदस्यहरूले आफ्नो उम्मेद्वार छान्ने हो। मिलन लिम्बूलाई रवि लामिछानेले छानेको होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका पार्टी सदस्यहरू हामीले छानेको, रमेश प्रसाईले छानेको, जमुना शर्माले छानेको, गोकुल राईले छानेको, हामीले छानेर ल्याएका हौँ। यो राष्ट्रिय स्वतन्त्र पार्टीको नियम हो। यसलाई हामी प्राइमेरी इलेक्सन सिस्टम भन्छौँ। हामी परिवारवादलाई निषेध गरेका छौँ। हामीले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अपनाएका छौँ। तपाईँले देख्नुभयो हाम्रो सांसदलाई भ्रष्टाचारको आरोप लाग्दा कसरी हामीले 72 घन्टे कारवाही गर्यौँ। एउटा कुरा चाहिँ मलाई यो आमचोकमा आएर बोल्न मन लागेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पहिचानको विषयमा के भन्छ भन्ने प्रश्न धेरै ठाउँबाट गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले भन्छ कि यो देशमा रमेश प्रसाई र मिलन लिम्बूहरूले सह अस्तित्वको आधारमा एक अर्कालाई स्वीकार गरेर अङ्कमाल गरेपछि मात्रै देश बन्छ। तर एकले अर्कालाई धिक्कारेर, एकले अर्कालाई सत्तो शराप गरेर त्यसले तपाईँ र मलाई जुदाउने काम मात्रै गर्छ। तपाईँ र मलाई जात र धर्मको नाममा जुदाएर सत्ताको रोटी सेक्न चाहनेहरू तपाईँलाई र मलाई मिलाउन चाहन्छ, तपाईँलाई र मलाई जुदाउन चाहन्छ। तर हामी जुधेर होइन। हिजो इतिहासमा कहीँ कतै कुनै कालखण्डमा निश्चित जाति वर्ग समुदायमाथि विभेद भएकै हो, त्यो हामी सबैले स्वीकार्नुपर्छ। र त्यो विभेदको क्षतिपूर्तिका लागि हामी सबैले मिलेर अङ्कमाल गरेर सह अस्तित्वको आधारमा एकले अर्कालाई सम्मान गरेर एउटा समावेशी समाजको निर्माण गरेर त्यो विभेदको क्षतिपूर्ति गर्नुपर्छ। त्यो अज्ञानताको युगमा भएको विभेदलाई अब 21औं शताब्दीको इन्टरनेटको युगमा हामी सबै मिलेर सच्याउनुपर्छ, सुधार्नुपर्छ, बदल्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भन्नुहुन्छ, यदि कुनै समाजमा कुनै प्रकारको विभेद हुन्छ भने त्यो बस्न लायक समाज होइन। म त ताप्लेजुङ फाकुम्बा नुमलकको मान्छे, मेरो विवाहको भिडियो तपाईँले आज पनि हेर्नुभयो हुन्छ। म एउटा जैसीको छोराले विवाह गर्दा यहाँ सिलामसाकमा लगाएर कम्मरमा सिरुपाते खुकुरी भिरेर तन्के बाजासँगै च्याप्लुङ बजाएर भित्र गएको थिएँ। त्यतिखेर म राजनीतिमा थिइनँ, मैले कसैलाई देखाउनु पर्ने थिएन, तर मैले मेरो माटोको इज्जत गरेको आदमबासे, मेरा वनेम छिमेकीहरूको इज्जत गरेको, मेरो फाकुम्बा नुमलकप्रति सम्मान प्रकट गरेको, त्यसका लागि मैले त्यसो गरेको थिएँ त्यति बेला। र यही नै राष्ट्रिय स्वतन्त्र पार्टीको चरित्र हो। राष्ट्रिय स्वतन्त्र पार्टीले एक अर्काको संस्कृतिमा हामी सबैले सम्मान गरेर हाम्रा सबै प्रकारका विविधताहरूलाई संरक्षण गरेपछि मात्रै यो समाज सुन्दर हुन्छ। मैले भन्ने गरेको छु, वास्तवमा यो हाम्रो भाषाको प्रयोगशाला हो यो देश। यहाँ एउटा खैरे आयो भने, सरी, एउटा टुरिस्ट आयो भने, पर्यटक आयो भने छक्कै पर्छ। एउटै गाउँमा एउटा छिमेकीले यता आइज भन्दा यता आऊ भन्छ, अर्कोले कन्ना फेरे भन्छ, अर्कोले इलारानी भन्छ, के रहेछ के रहेछ, यो त छक्कै पर्छ टुरिस्ट। त्यसकारणले यी सबै भाषाहरूलाई, सबै संस्कृतिहरूलाई, सबै चाडपर्वहरूलाई साकेला, हाकपारे, पालम, मुन्डुम, वेद, रुद्री, चण्डी, सङ्गिनी सबैको संरक्षण गरेर मात्रै हाम्रो समाज समुन्नत बन्न सक्छ। त्यसकारण सबैले अपनत्व ग्रहण गर्न सक्ने, सबैका दुःख सुख बुझ्न सक्ने, यो माटोको मायाले रुजेको भिजेको, माटोको सेवा गर्छु भनेर आएको, विदेश गएर लाखौं कमाउन सक्ने अवसर हुँदाहुँदै, योग्यता हुँदाहुँदै पनि म विदेश जान्न, मेरै बाबुआमा, दाजुभाइ, काका काकी, मामा माइजूको सेवा गर्छु, मेरो गाउँको लागि, मेरो ठाउँको लागि म केही गर्छु भनेर त्यसरी आएको एउटा युवा उम्मेद्वार लिएर आज हामी तपाईँहरूको माझमा आएका छौँ। मलाई विश्वास छ तपाईँले यो आशाको दियोलाई निभ्न दिनुहुन्न। मलाई विश्वास छ यो आमचोकले रेकर्ड राखेर अत्यधिक मत दिएर विजयी गराएर पठाउनेछ मिलन लिम्बूलाई। यो इलाम दुईले आफ्नो भविष्यको अब नयाँ रेखा कोर्नेछ। यो विश्वास व्यक्त गर्दै म यहाँहरूले यतिन्जेलसम्म मलाई सुनिदिनु भयो, फेरि पनि धन्यवाद भन्दै, नगेन भन्दै बाँकी कुरा हाम्रो उम्मेद्वारको तर्फबाट उहाँले राख्नु नै हुनेछ भन्दै
एउटा गीत रमेशजीको एउटा गीत चाहियो होइन? रमेशजीको एउटा गीत, एउटा गीत।
अब यो गीत चाहिँ खासमा विजय जुलुसमा गाउनु पर्ने हो। म त अब इलाममै हुने हो, एकैचोटि मिलन दाईलाई जिताएर अकबरेको माला लाएर मात्रै फर्क्यौँ भनेको। तैपनि अब तपाईँहरूले भनिहाल्नुभयो, नआउनु थियो आइसकेपछि, नगाउनु थियो गाइसकेपछि, चार लाइन त रङ्गाइदिउँ के जान्छ र, होइन?
एउटा मणि काटेर गाएर जानु।
रमेश प्रसाई आयो यहाँ गाउँमा आएर गाएर गयो भनेर तपाईँ खुसी हुनुहुन्छ, चार लाइन त मेरो के जान्छ?
भोट तपाईँको, भोट तपाईँकै हो। गीत गाएन भने भोटै पाएन, जब गीत गायो त भोट पायो।
हो, सौदा त मुगो भयो।
भाइले यसो गीत गायो भने चाहिँ भोट पायो, गीत गाएन भोट पाएन। सिधै भन्ने कुरो म डाइरेक्ट भन्यो।
ल ल ल, मिलन योङहाङ लिम्बुलाई इलाम दुईको निर्वाचनमा मनको दियो बालेर घन्टीमा भोट हालेर देशको भलो जिताएर सबै मिली जिताएर अब घन्टी यसरी बजाउ त्यसरी, अब घन्टी यसरी बजाउ त्यसरी। मिलन योङहाङ लिम्बुलाई इलाम दुईको निर्वाचनमा मनको दियो बालेर घन्टीमा भोट हालेर देशको भलो जिताएर सबै मिली जिताएर अब घन्टी यसरी बजाउ बेसरी, आहै अब घन्टी यसरी बजाउ बेसरी। फाकफोकथुमको हाक्की छोरा इमान जमान भएको, फाकफोकथुमको हाक्की छोरा इमान जमान भएको, जनताको हितमा सधैँ कलम चलाइरहेको, यही माटोको अदुवा वलन अकबरे खाएको, इलाम दुईको मुहार हेर्न घन्टी लिएर आएको। मिलन योङहाङ लिम्बुलाई इलाम दुईको निर्वाचनमा मनको दियो बालेर घन्टीमा भोट हालेर देशको भलो जिताएर सबै मिली जिताएर अब घन्टी यसरी बजाउ बेसरी, अब घन्टी यसरी बजाउ बेसरी। धन्यवाद। सेवा है आदरणवासी मिलन लिम्बु तोक्बाबारो तोक्बाबारो।
धन्यवाद सर। आदरणीय बहुमुखी प्रतिभाको धनी नेता रमेश प्रसाईज्यू, वास्तवमा वर्तमान राजनीतिक समसामयिक विषयको परिवेशलाई चटक्क तपाईँहरू समक्ष उहाँले राखिदिनु भएको छ। योभन्दा बढ्ता म भन्न चाहन्न र समय छोटो छ, 4 मिनट समयमा आफ्नो वक्तव्य राखिदिनु हुन चितवनबाट अतिथिको रूपमा आउनुभएकी नेत्री प्रभा ढकालजीलाई म यो समय हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद उद्घोषकजी। सम्पूर्णमा जय घन्टी, जय घन्टी, जय घन्टी। अलि साउन्ड सुनेन है। आम बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आज हामी देशको एउटा परिवर्तनको दौरानमा छौँ। यहाँकै अकबरे उम्मेदवार मिलन लिम्बु सर, जसले वर्षौंदेखि हामी गाउँवासीका जनताहरूको आवाज बनेर, कलम बनेर अगाडि बढिरहनु भएको थियो। अब उहाँले संसद भवनमा गएर यहाँहरूको हरेक समस्याको समाधान गर्न सिंहदरबार जानुहुनेछ। यहाँहरूको साथ र सहयोग आज यो आमचोकवासीहरूले देखाइसक्नु भएको छ। अब हामी विजयको अन्तिम अन्तिम चरणमा छौँ। यहाँहरूको साथ र सहयोगले हामी साह्रै नै गौरवान्वित भएका छौँ। साँच्चै नै हामी राष्ट्रिय स्वतन्त्र पार्टी किन आएका हौँ त, के को लागि हो त, यहाँहरूले बुझ्नै पर्छ, जान्नै पर्छ। 30औं 40औं वर्षदेखि राजनीति गरेका ती नेताहरूले यो देशको भविष्य कोर्न सकेनन्। यहाँहरूको आमचोक सधैँ जस्ताको तस्तै भयो। हामी युवाहरू सधैँ पलायन हुनुपर्ने अवस्था आयो। यहाँ स्वरोजगारको अवस्था राम्रो कहिल्यै भएन। हामी जब निर्वाचन आउँछ त्यो बेला कति हामी आफ्नो स्वरोजगारलाई विकृत गर्दैनौँ, डर लाग्छ। सधैँ यहाँ वरिपरि देख्ने गर्छौँ, हरेक चोक चोकमा देख्ने गर्छौँ, खाली वृद्ध आमा बुवा दाजुभाइ मात्रै हुनुहुन्छ र युवाहरू साह्रै कम हुनुहुन्छ। के यो देश अब मलामी हुँदाखेरि युवाहरूको जनघनत्व कम हुँदै गएको हो त? यहाँहरूले मनन गर्नै पर्छ। सही उम्मेदवार यहाँले छान्नुभयो भने यो देश, यो भविष्यको निर्माण राम्रो हुनेछ, होइन भने हामीले कहिले पनि यो देशलाई समृद्ध बनाउन सक्ने छैनौँ। म यहाँहरूलाई एउटा कुरा भन्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीले कहिले पनि यहाँलाई केही दिने या त दिने भनेको भोटमा पनि केही कुरामा खाना, बस्न, सुत्नको व्यवस्था या यहाँलाई केही पैसाहरू दिएर किन्ने व्यवस्था हुन्छ कुनै पार्टीहरू। हाम्रो पार्टीमा त्यस्तो केही पनि छैन। हामी एउटा स्वच्छ मनोभावनाले यो पार्टीमा लागेका हौँ। हामी जस्ता युवाहरू यो देशमा परिवर्तन गर्नुपर्छ भनेर लागेका हौँ। हामी चाहन्छौँ यहाँहरू पनि यसपटक वैशाख 15मा हामी 21 सांसदहरू संसदभित्र छिराइसकेका छौँ भने अब 22औं सांसद मिलन लिम्बु सर छिर्दै हुनुहुन्छ। यहाँहरूप्रति हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ र फेरि पनि भन्न चाहन्छु, कहीँ कतैबाट प्रलोभनमा यहाँहरूलाई यो समाजमा आएर पारिन्छ भने यहाँहरू त्यो प्रलोभनमा नपर्नुहोला। आज तपाईँहरू फेरि प्रलोभनमा परेर बिग्नु हो भने भोलि तपाईँले जोसँग प्रलोभनमा पर्नु भएको छ उहाँहरूले तपाईँको घर अगाडिबाट आउँदै गर्दा पनि तपाईँलाई नहेर्ने गरी हुनुहुन्छ र तपाईँहरूका गुनासोहरू पनि सुन्नुहुने छैन। त्यसैले आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी जस्ता युवाहरू जुन निस्वार्थ भएर यो समाजमा लागिरहेका छौँ, केही परिवर्तन गर्छौँ भनेर लागिरहेका छौँ, यहाँहरूले भोट अवश्य दिनुहुनेछ र यो समाजमा मात्रै, यो आमचोक मात्रै होइन, नजिकमा भएका छिमेकी गाउँहरूमा पनि गएर यहाँहरूले घन्टीलाई समर्थन गर्दै सबैलाई सँगै अगाडि बढाउनुहुन्छ भन्ने आशा राख्दै यहाँबाट बिदा हुन चाहन्छु।
स्थानीय मान्छे, त्यसमा नि हामीसँग त दिन रात हिँडेर आएको मान्छे।
जय देश, जय घन्टी।
धन्यवाद छ नेत्री प्रभा ढकालजी। समय थोरै छ, यहाँहरूलाई धेरै उभ्याउने हाम्रो चाहना छैन। उम्मेद्वार हाम्रो मिलन लिम्बुजीको पनि आफ्नो वक्तव्य बाँकी नै छ। यसै बिचमा छोटो आफ्नो वक्तव्य राखिदिनु हुन 4 मिनटको समय दिँदै टाढाबाट आउनुभएकी नेत्री राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौलाज्यूलाई म यो समय हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद गोकुल सर। उहाँले मलाई 4 मिनटको समय दिनुभयो। हामीसँग समय कम भएको भएर सकेसम्म म चाहिँ त्यो 4 मिनटलाई घटाएर 2-3 मिनटमा थोरै कुरा भन्न चाहेँ। आज हामी काठमाडौँले बुझेको इलाम बनेको यो कुरा सत्य हो है फेरि आमा बुवा दाजुभाइ दिदीबहिनीहरू। काठमाडौँले बुझेको इलाम भनेको त्यही हामीले सधैँभरि देख्ने चियाको बुट्टा, चियाबारी, त्यो अलिकति चिल्लो सडक अनि त्यहाँनिर फोटा खिच्न आउने टुरिस्टहरूको लाम। काठमाडौँले बुझेको, राजधानीले बुझेको इलाम भनेको त्यति थियो। तर जब आज हामी इलामको भित्री भित्री बाटो हुँदै हुँदै आयौँ, वास्तवमा राजधानीले बुझेको इलाम र यहाँका जनताले भोगेको इलाममा धेरै फरक पाइयो। हामीले 25 वर्षसम्म निरन्तर रूपमा यही इलामको भूमिमा एकजना नेतालाई जिताएर पठायौँ। मैले नाम भनिरहन आवश्यक छैन, उहाँले कति राम्रो गर्नुभयो कति नराम्रो गर्नुभयो त्यसको साक्षी तपाईँहरू नै हुनुहुन्छ। तर म के भन्न चाहन्छु भने यो ठाउँमा ढल्न लागेको स्कुल बनाउने तर शिक्षक नदिने, हस्पिटल बनाउने तर डाक्टर नदिने, बाटो बनाउने तर त्यसलाई राम्रोसँग पिच नगर्ने, अनि धारा बनाउने टुटी हालिदिने तर पानी नदिने नेताहरूलाई अब इलामवासी नेताहरूले, इलामवासी जनताले यहाँबाट लखाट्नुपर्छ। हामी कसैलाई गाली गलौज गर्दैनौँ, हामी सुशासनको पक्षमा छौँ, हामी अहिले परिवर्तनको पक्षमा छौँ र राष्ट्रिय स्वतन्त्र पार्टी खुलेको लगभग 1-1.5 वर्षको दौरानमा हामीले संसद भवनमा हाम्रा 21 जना प्रखर युवा सांसदहरूलाई भित्राएका छौँ। आज तपाईँले हेर्नुहुन्छ हाम्रो संसद भवनमा सबैभन्दा धेरै पत्रकारहरूको क्यामेरा हाम्रा जुझारू सांसदहरूको मुहारतिर फर्किन्छ। किन फर्किन्छ? यसको जवाफ मैले तपाईँहरूलाई बताइरहनु नपर्ला, किनभने जनतामा परिवर्तनको अपेक्षा थियो, हुटहुटी थियो, केही गर्नुपर्छ भन्ने चाहना थियो। तर पनि हाम्रा यी हातहरू सधैँभरि अभागी हातहरू भन्छु, जसले पटक पटक भ्रष्टाचार गर्ने, मुलुकलाई लुट्ने, जनतालाई दोहन गर्ने अनि पटक पटक हामी जनतालाई ढाँटेर राज्यको भात र भत्ता पड्काउने यी नेताहरूको कारणले गर्दा आज तपाईँ हाम्रो स्थिति यो भएको हो। म यहाँ देख्न सक्छु हाम्रा आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूका यी फुटेका खुट्टा अनि यी कलेटी बनेका ओठ, यी सबै राजनीतिका उपज हुन्, यी फोहोरी राजनीतिका उपज हुन्। अब हामी केही गर्छौँ भनेर आइसकेका।
दिनमा व्यक्ति विरुद्ध बोलेर आएको एउटा युवा पत्रकार आज तपाईँको अगानमा हामीले ल्याइदिएका छौँ। उहाँलाई के गरेर पठाउने यो तपाईँहरूको हातमा छ। र म अर्को कुरा के भन्न चाहन्छु भने हामीलाई आज प्रहार गरिन्छ। चोक चोकमा बसेर चिया पसलमा हामी युवाहरू देश बदल्ने सपना बुन्छौँ, तर हामी जब +2 पढ्छौँ हामीले हाम्रो भाग्य र भविष्य एउटा निलो पासपोर्टमा बन्द गर्छौँ अनि यहाँबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हामी विदेश उठ्छौँ। हिजो एउटा आमालाई मैले बाटामा भेटेँ, उहाँले भन्दै हुनुहुन्थ्यो, छोरी बल्ल बल्ल एक दुईजना सन्तान जन्मिन्छन्, रोजगारीको खोजीमा हामीले उहाँलाई सात समुद्र पारी पठाउँछौँ, तर त्यहाँबाट बन्द बाकसमा कुहिएर आफ्नो सन्तान आउँदा हाम्रो मनमा कस्तो हुन्छ भनेर ती आमा हाम्रो अगाडि धुरु धुरु रुनु भएको थियो। यो देशको सत्य हो। ती आमा त यो देशकी प्रतिनिधि पात्र मात्रै हुन् जसले आफ्नो एउटा एकल सन्तानलाई रोजगारीको खोजीमा विदेश पठाउँदाखेरि गुमाएर आज सन्तानविहीन भइन्। दसैँ आउँछ, तिहार आउँछ, चाडपर्वहरू आउँछन्, घरमा बुढाबुढी बाबुआमा छोराछोरी सबै विदेशमा भिडियो कलबाट हेरेर फोटो हेरी हेरी भिडियो कलमा टीका लगाउँछन् अनि धुरु धुरु रुन्छन्। आखिरमा 30-40 वर्ष अगाडिसम्म विकासको एकदमै पछि परेका राष्ट्रहरू जसलाई हामीले नेपालबाट सबै कुराहरू पठाउँथ्यौँ, तर आज हामी किन मागेर खाने स्थितिमा आयौँ?
कोमा राम्रो खिचेर कोमाले अनिवार्य दिन्छ। यता कोमाएर हेर्नुहोस्, कोमा नि हुन्छ।
यसको लेखाजोखा अब इलामेली जनताहरूले गर्नुपर्छ। हामी त काठमाडौँकै छौँ, हामीलाई तपाईँहरूभन्दा केही बढी सुविधा प्राप्त भएको छ। आज यहाँ हामी इलाममा आउँदै गर्दाखेरि यो हाम्रो लागि आएको होइन, तपाईँहरूको लागि हामी आएका हौँ भन्ने कुरा तपाईँहरूले बुझिदिनु पर्यो। अनि अर्को कुरा, हामीलाई भोट माग्न जाँदा कतै कतै नमिठो गाली पनि आउँछ। के गर्छौ तिमीहरूले? सबै नेता आउँछन्, ढाँट्छन्, जान्छन्, नमस्ते गर्छन्, हजुर मलाई भोट दिनुहोस् भन्छन्, तर जितेर गएको भोलिपल्ट मुखसम्म देखाउँदैनन् भनेर तपाईँहरूले हामीलाई प्रश्न गर्नुहुन्छ। तर म के भन्न चाहन्छु भन्दा विगत 25 वर्षसम्म एउटै नेताले 5-5 पटक जित्दा अनि एक पटक जितेर केही काम नगर्दा अर्को पटक भोट माग्न आउँदा तपाईँहरूले यो प्रश्न गरेको भए आज इलामको यो व्यथिति र यो विसङ्गति हुने थिएन होला जस्तो मलाई लाग्छ। हामी त नयाँ छौँ, हामी परीक्षामा भाग लिएकै छैनौँ, हामीले हाम्रो प्रश्नपत्रमा हामीले जवाफ लेख्नै पाएका छैनौँ। तपाईँहरूका प्रश्न जायज छन्, हामीप्रति शङ्काको सुविधा तपाईँहरूलाई छ, तर एकपटक मौका त दिनु पर्यो नि हामीलाई जवाफ दिनको लागि। हामीले काम गर्छौँ भनेर देखाउनको लागि हामीलाई जवाफ दिनु, हामीले जवाफ दिने एउटा वातावरण बनाइदिनको लागि तपाईँहरूले यो पटक दायाँ बायाँ इधर उधर रुख सुरे घन्टी अरू अरू सबै हेर्नुहोस् र घन्टीमा ड्याम ड्याम छाप लगाइदिनुहोस्। तपाईँहरूलाई हामीले सक्षम यो इलामेली जनताको माटो बुझेको, बाटो बुझेको, यो इलामको माटोको सुगन्ध अनि दुर्गन्ध सबै बुझेको युवालाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति आदरणीय रवि लामिछानेज्यूले एउटा काबिल उम्मेद्वार भनेर तपाईँहरूको अगाडि उभ्याइदिनु भएको छ। र हामी आदरणीय मिलन लिम्बुलाई इलामको रवि लामिछाने भनेर चिन्ने गरेका छौँ। त्यसै गरी हामी रवि लामिछानेहरू जन्माउने अभियानमा छौँ र जन्माइसकेको छ इलामले हाम्रो दोस्रो रवि लामिछाने। उहाँलाई विश्वास गरेर एकपटक आदरणीय इलामेली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले घन्टीमा छाप लगाएर उहाँलाई विजय गराइदिनु हुनेछ र संसद भवनमा छिराएर इलामेली जनताका मुद्दाहरू उठाइदिनको लागि तपाईँहरू आफैले पहल गरिदिनु हुनेछ भन्ने पनि म विश्वास गर्छु। र अर्को कुरा, यहाँ यो 2 भनेको चाहिँ सधैँभरि गुड लक हो, किनभने चितवन क्षेत्र नम्बर पनि 2 नै थियो, जहाँबाट रवि लामिछानेले अत्याधिक बहुमतले जित्नु भएको